नमस्ते, म रेखा थापा तपाईहरुलाई माता जानकीको नगरीमा हार्दिक स्वागत गर्न चाहन्छु। जडको रूपमा जमिनभित्रै गाडिएर बसेको छ। यो मधेसमा मात्र होइन, अल ओभर नेपाल, जो डाइरेक्ट इन्डाइरेक्ट सबैतिर छ। यहाँ चाहिँ देखिने गरी छ, पहाडी इलाकामा अलि अदृश्य तरिकाले, तर छन त छ। र यसका लागि चाहिँ यो न्यूनीकरण हुनका लागि पहिलो मेरो प्राथमिकता चाहिँ छोरीहरूलाई उचित शिक्षा, रोजगार र आत्मनिर्भर बनाउन जरुरी छ। जबसम्म छोरीहरू आत्मनिर्भर बन्दैनन् तबसम्म यो घटनाको अन्त्य हुन्छ जस्तो मलाई लाग्दैन। हाम्रो पहिलो प्राथमिकता चाहिँ घरभित्रैबाट आमा बुवालाई छोरीहरूलाई चाहिँ आत्मनिर्भर बनाउने सिपसहितको शिक्षा आर्जन गर्न लगाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ सिस्टममै, हाम्रो देशको सिस्टममै व्यवहारिक शिक्षा हैन, सिपसहितको शिक्षाको चाहिँ सुरुवात हुनुपर्छ जस्तो मलाई लाग्छ। हामी शिक्षा त दिन्छौँ, चाहे त्यो छोरालाई होस् चाहे त्यो छोरीलाई होस्, शिक्षा त दिन्छौँ, तर सिपमूलक हुँदैन। पढेर मात्रै के गर्ने, what is next भन्ने हुन्छ। त्यही भएर देश खाली भइरहेको अवस्था छ।